हानेर माथिबाट दिइहाल्यो, घक्रो बसिहाल्यो, नारायणले एक थपिहाल्यो, सिद्धिहाल्यो नि। त्यहाँबाट भागेर हामी भाग्यो बसेन।
होइन, मैले त अर्कै घटना सोधेको थिएँ, अर्को घटना सोधेको थिएँ।
अनि अर्को घटना सुन्नु, अब आउँदैछ। त्यसपछि मलाई चाहिँ भात खुवाउन खसीको मासु खुवायो, अरू दुईजनाले चाहिँ शाकाहारी खुवायो कि। यसो हातमा चाहिँ यसो हेरेको 1000 रहेछ, त्यो बेलाको 1000 है, यो लगभग 42 सालतिरको कुरा है। 42 साल, 41, 42 सालतिर 1000 ऊ हाल्यो। मैले भने कि यसो गरेर इसारा गरेर साथीले। अब पछि हुँदा हुँदा मान्छे कुन थाल्यो कि हामीले, किन त्यो चिट यसो फिल्म छैन होइन। अब मैले 2 वर्ष स्कलरसिप जापान जाने छोडिसकेको थिएँ। गुरु त्यसमा मैले छोड्नमा चाहिँ गुरुबाको पनि ठुलो हात थियो। त्यही हो, फेरि होइन भन्दा भने पूर्णबहादुर दाइ नै हो भनेर मैले भने कि ओके भने होइन, पाक फुक हानिहालेँ होइन। अब बिचरा के थाहा, बिचरा सोझो मान्छेलाई त्यो तिनीहरू गाडीलाई टाप, म त खोल्लै खोला भोलिबाल भागेर आएको।
दाइ हानेको चाहिँ नारायण प्रधानले हो कि तपाईँले हो?
हान्ने म कहाँ मै उनी मै हान्ने त त्यहाँ जोरपाती भैँसीपाती हानेछु 1.5 वर्ष मैले।
जोरपाटीदेखि भैँसीपाटी
त्यो मजबुरी है, त्यो समय मान्छे कोही खराब होइन कि, यो मिडियामा पनि कति राख्छ कति गर्छ, मिडियावाला पनि खराब होइन कि, त्यो समय परिस्थितिले खराब बनाइन्छ कि होइन।
राँगा ढालेरै हो त यो?
राँगा ढाले त फेमस भइहाल्यो नि।
बस।
हरेक शनिबार त हामीले 10-11 ढाल काट्नु पर्थ्यो, 5-7 वटा ढाल्थेँ मैले। अब मलाई त के प्र्याक्टिस त हो नि यो बाबुहरू, अहिले पहिला क्यामेरा कसरी चलाउने के चलाउनु भन्थ्यो, अब प्र्याक्टिस भयो के न के खल्तीबाट ल्याएर लट्ट चलाइहाल्छ नि अहिले।
हजुर चाहिँ 18 वर्षको एज हुनुहुन्थ्यो, राँगा चाहिँ कति वर्षको एज थियो दाइ?
त्यो लगभग लगभग 80-90 किलोको हो कि, 80-90देखि 100-150 किलोसम्म हुन्छ।
80-90 किलोको भने।
सबैले अन गर्यो, ओके।
ओके
जय मिडिया, एकदम मिडियालाई नमस्कार मेरो है। अब आज एउटा अनौठो हामी के को लागि मैले यो इन्टरभ्यू दिइरहेको छु भन्दाखेरि, हामी नेपाली 3 करोड नेपाली हामी एउटा हौँ, नेपाल रहे नेपाल रहन्छ होइन। त्यस कारण म के भन्छु भने जे पनि सबभन्दा अहिलेको हतियार भनेको यही मिडिया हो। प्लिज म सबै मेरो चाहिँ भाइहरूलाई के रिक्वेस्ट गर्छु भने यो देशलाई चाहिँ राम्रो गर्नेमा चाहिँ सपोर्ट गर्नु है। मैले त बोलिरहेको छु, ओके। ल क्वेसन प्लिज। अब दिने हो आज त।
दाइको हजुरको नयाँ कार्यक्रम के छ अहिले सर? वेमा गुरुको कार्यक्रम किन ढिला भयो हजुरको?
स्वयं गुरुको चाहिँ अब अस्ति एक्सन भयो नि त हाम्रो चाहिँ मन्त्रीज्यू र चाहिँ उसको चाहिँ उद्घाटनमा के त्यहाँ धनराज आचार्यज्यू हाम्रो है, उहाँको भएकोले अहिले एक हप्ता जति त्यहाँ डाउन हो।
हजुर हजुर। धेरै पेन्डिङ भएर यो?
होइन पेन्डिङ छैन, मैले अब त्यो 50 रुपियाँमा फाँडेर आएँ नि त, अब हुन्छ।
हजुर हजुर।
अब 140 राष्ट्रबाट चाहिँ पर्यटन आउने एउटा सुरु भयो जब, त्यो यसको लागि स्पेसल thanks चाहिँ पोखरा महानगरपालिका मेयर, उपमेयर, वडाज्यू, वडा सदस्यज्यू र इन्टायर पोखरेलीलाई मेरो नमस्कार। नेपालमा चाहिँ 140 राष्ट्रबाट पर्यटन आउने अब कन्फर्म भयो।
वेमा गुरुको ठ्याक्कै कार्य कहिले सुरु हुन्छ र ठ्याक्कै भन्नु न।
यो 82मा वैशाखमा सुरु हुन्छ।
प्रोजेक्ट 82मा।
हुन अहिले फाँडिसकेँ मैले होइन, 50 रुपियाँ फाँडे मैले, मेरो टिकटकमा पनि छ।
हजुर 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 भाइ।
प्लिज त्यो मैले ओएम गुरुको एउटा यहाँ गर्न आएको छु। नेपाल सरकारले चाहिँ पैसा हाल्नु पर्ने, तर पर्यटन चाहिँ 140 राष्ट्रबाट नेपाल सरकारमा आउने, त्यसबाट मलाई फाइदा केही छैन। म एउटा चाहिँ मेरो मास्टर्स ओयामा गुरु भनेको चाहिँ एकजना व्यक्तिले 140 राष्ट्रमा चाहिँ 1 करोड 20 लाख स्टुडेन्ट बनाएर बित्नुभएको 1994मा। उहाँको जीवनी बनाउँदा मैले बुझेर अब उहाँको चाहिँ 71 फिटको साली, 140 राष्ट्रको झन्डाहरू र त्यहाँ जापान शैली घर, कोरियन शैली घर, नेपालको चाहिँ पुरा भौगोलिकहरू चिज भएको डिजिटल सोसाइ महासोसाइमा पार्क बनाउने छु।
हजुर
त्यो चाहिँ नेपाल गभर्मेन्टको ल्यान्ड हो, यो नेपाल गभर्मेन्टलाई हो। मलाई मेरो एउटा के इच्छा छ भने यो मिडियालाई धन्यवाद, आज राजेन्द्र खड्गी भयो, म मरे गए पनि पर्यटन यहाँ आउँदाखेरि राजेन्द्र खड्गीले एउटा चाहिँ गर्यो है। म त्यो 1 करोड 20 लाख जन्माउने मेरो मासोयाम गुरु जस्तो म भन्न सक्दिनँ, तर एउटा नेपालको एउटा एकदम चेला हो यस्तो कि यो तपोभूमि हो नेपाल भनेको। अनि ओयामा गुरु भनेको ऋषि हो। मैले भयो उहाँ कोरियामा जन्मियो, जापानमा गयो, दुनियाँ गऱ्यो, उहाँलाई दुईतिर हेरेन। त्यो भएर मैले चाहिँ नेपालमा हामी गुरुहरूलाई रेस्पेक्ट दिने हिसाबले गर्दैछु। यो चाहिँ 14 वर्ष भइसक्यो, जेनियल भइसक्यो, 6 करोड गइसक्यो, अब बल्ल सुरु हो। भगवान् छ है, राम्रो काम गरेको छु, सफाइ पाएको छु, मिडियाहरूले नि मैले सफाइ गरेको छु कि हामीले चाहिँ यो उमेशको गएँ, उमेशको मिडियामा मैले पुरै thank you Nepal सरकारको चाहिँ कानुनलाई मलाई क्लियर गरिदियो। यस्तै हो यो। अहिले म खासमा केमा छ भने विमल, सबभन्दा पहिला सबभन्दा हामीले एकदम ठुलो कुरा कहिले नबिर्सनु प्लिज, जतिसुकै गाँड कमाओस्, जतिसुकै फुटानी गरोस्, आमा बुवालाई नबिर्सनु है।
हजुर।
आमा बाउ भनेको यो महादेव भगवान्, विष्णु भगवान्, यो कोही होइन, आमा बाउ नै भगवान् हो हाम्रो लागि चाहिँ एकदम।
गोपाल भुटानीको शालिग बनाउने तर्खरमा हुनुहुन्छ कि हुनुहुन्न?
मैले भनिसकेँ त कहाँ अहिले हो र भनेको नि, त्यो केपी ओली दाइ त्यो बेला चाहिँ प्रधानमन्त्री हुनुहुन्थेन। अनि मैले चाहिँ एउटा म चाहिँ अनेस्टली मैले के गरेँ भने गुरुबाको फर्स्ट चेला भनेको निराजा के, निरसाह दाई, सेकेन्ड शिव दाई रहेछ के।
ए
अनि केपी ओली दाई चिफ गेस्ट थियो हाम्रो, अब राई समालजी, म अनि करिश्मा, रेखा थापा हामी गएको थियो कि यो रेशमा चौधरीजीले गरेको चाहिँ कार्यक्रम फुलबारी महोत्सव है। अनि मलाई सोध्यो रेशमले, रेशम मेरो चेला पनि हो, मेरो साथी पनि हो, एकदम म्युजिसियन पनि हो त्यो चाहिँ। मैले होइन भयो, मलाई केपी ओलीलाई होइन, यो विशुद्ध चिज गुरुबाको फर्स्ट चेला है, गोपाल भुटानी गुरुको फर्स्ट चेला हाम्रो चाहिँ यो निरसाह दाई, निराजा भन्छु म मायाले उहाँलाई चाहिँ, उहाँलाई नै उद्घाटन गराएको थियो। टिकापुरमा छ।
वेमा गुरुको शालिगको त्यो कम्पाउन्डमा गोपाल भुटानीको शालिग अट्छ कि अट्दैन है? सानो टुक्रामा
किन नअट्नु, मेरो चाहिँ नाम मात्र हाल्छु है, म चाहिँ नाम हाल्छु, मेरो गुरुहरूको चाहिँ राख्छु।
नाम हाल्नुहुन्छ?
गोपाल भुटानी गुरुले गर्दाखेरि यहाँ पुग्यो। मैले वास्तविक चाहिँ फिल्म लाइन छोडेको कारण किनभने जब मैले 30औँ वर्ष गरिसकेँ, मैले 500वटा जति चलचित्र पुगेपछि मेरो दिमागमा के आयो भने मैले वयामा गुरुको बायोपिक बनाउनुपर्छ है, उहाँलाई अन्याय भइरहेछ, त्यो हिसाबले मैले बनाएको। 2006मा सुरु गरेको, 7मा गएर चाहिँ हामी टोकियोमा गएर चाहिँ हाम्रो हम्बु डोजो भन्छ कि हेडक्वार्टरमा गएर चाहिँ उहाँको छोरी गुरुहरूसँग पर्मिसन लिएर 8मा गरेको। अनि 8बाट चाहिँ उहाँ 15 वर्षदेखि जन्मेको चाहिँ 15 वर्षदेखि 1994मा चाहिँ लङ क्यान्सरले बितेको चाहिँ पायो, त्यो चाहिँ खिचेँ। कसैको जीवनी बनाउनु छ भने जन्मेदेखि राख्नुपर्ने, जन्मेर 15 वर्षको मैले खिच्नलाई मलाई 8-9 वर्ष लाग्यो होइन। मलाई त्यो कोरियन एमएसँग कुनै गुनासो पनि छैन। मैले सुटिङ गरेँ, त्यहाँ मेरो 2.5 करोड खर्च भयो, लगभग 4 करोड भयो, जेल नेल भोगेँ, यतातिर पैसा खर्च भयो, लगभग 6 करोड जति गइसक्यो, खाएको शुद्ध हिसाब गरेर होइन। अनि मैले के भन्नु खोजेँ भने त्यो बायोपिक त अब त्यो म एडिटिङ चाहिँ मेरो घरमै एडिटिङ तपाईँले देखेछ, त्यो मेरो छोराले एडिट गरिरहेको छ। त्यो चाहिँ म अब यो ओयामा गुरुको जो प्रतिमा बन्छ नि त 71 फिटको शालिग, रिजन छ है, 71 वर्ष बाँचेको भएर 71 फिट। Thank you. त्यो हाम्रो चाहिँ त्यो बेलाको चाहिँ 2070 सालमै होला त्यो, यो हाम्रो सिरियस साहबले चाहिँ एकदमै 7-8 घन्टा डिस्कस गरेर अनि निकालेको कि
हजुर, नेपाली फिल्म क्षेत्रमा उदाउनुको लागि गोपाल भुटानीको हात छ कि वेमा गुरुको हात छ? नम्बर 1
फिल्मलाई त गोपाल गुरु नै हो नि। म मार्सल आर्ट डेभलप गरेको हाम्रो ओयामा हाम्रो गुरुबाजे, गुरुबा त मैले दागो दिए भएर मेरो बाउ नै भइहाल्यो होइन, गुरुबाजे नि उहाँ चाहिँ फेरि अचम्मको एउटा फुजन हो है।
वेमा गुरु। गुरुबाजे, गुरुबाजे
मैले राँगा ढाल्छु भने यो धेरै भइरहेको छ, प्लिज म सबैलाई एकपल्ट हेटौँडा गएर चाहिँ सोधिदिनु 40 वर्षभन्दा माथिकोलाई, कुनै दिन मूर्तले म ठोक्छु पनि, फेरि देखाउँछु पनि होला होइन। उहाँ चाहिँ 500 किलोको साँड हाल्ने मास वयामा भर्सेस बुल फाइट भन्यो भने हेर्न पाउँछ मेरो गुरुको, गुरुबाजेको।
तपाईँ राँगा ढाल्नु भएको घटना त सबैलाई थाहा छ। एउटा कुरा सबैलाई रोचक लाग्न सक्छ, तपाईँ कुनै ताका एक पञ्चको 1000 लिनुहुन्थ्यो, त्यो पनि थाहा छ। तर कुनै एउटा यस्तो घटना छ, तपाईँ पैसा लिएर कसैलाई कुट्न जानुभयो, तर त्यहाँ 3 जना हुनुहुन्थ्यो, मान्छे चिन्नु भएन, अनि हु are you अथवा चाहिँ फलाना नाम को हो भनेर सोधी सोधी कुट्नु भएको घटना एउटा छ, यो धेरैलाई थाहा छैन। यो विषयलाई चाहिँ कसरी यो घटना भयो, ठ्याक्कै नाम भन्न नमिले पनि घटना त भन्न मिल्छ नि, यो घटना चाहिँ
म त भन्ने खालको, म त एकदम फाङफुङ बोल्ने खालको मान्छे होइन, म फाङफुङै बोलिदिन्छु।
यो कहानी सुनाउनुहोस् न।
त्यो के हो भने हामी पाकिस्तानी अब नेपाली फिल्ममा 3वटा फाइट कम्पोज गरेको है, म फाइटर भएर गएको होइन, फाइट कम्पोजर कराटेको।
बोल्नु दाइ।
2 महिना 3 महिना लाग्यो साई नेपाल चलचित्र संस्थान र यो प्राइभेटबाट बनाएको चलचित्र त्यो 6 महिना पैसा लिन गएको 200 रुपियाँ दियो है, अब के गर्ने होइन। त्यसपछि हामी गाउँ आयो, हामी गाउँ चाहिँ एक दिनको 100 रुपियाँ हामीलाई, फाइटर त्यहाँ चाहिँ फाइटर खेलेको है। अनि त्यो पनि दुईवटा तिनवटा दुईवटा जति फिल्म आइसकेपछि हामीले फिल्म पाएन क्या। अनि फिल्म नपाएपछि चाहिँ के भयो भने एकपल्ट सुटिङ छ भनेर मेरो साथी के अभिन्न मित्र, नाम नभन्नु है, धेरै धेरै कन्ठै छ, उसले लगेर चाहिँ मलाई सुटिङ छ भनेर लग्यो। त्यसले लगेर त मान्छेलाई यो मान्छे कुट्नु भने यो हान्नु भन्यो कि 6 फिट चान्चुनको मान्छे थियो है। एकछिन जिउ पनि चिसो लाग्यो मान्छे त्यो हेर्दाखेरि होइन, फेरि ढलेन भने त आफूलाई ढल्छ नि त। मैले किन हिर्काउने यार, तैँले मलाई सुटिङ भनेर ल्याएर यहाँ चाहिँ यो शिवरात्रिको दिनमा आउँदैछ है, शिवरात्रिको दिनमै म यहाँ ल्याएर तैँले यसो गर्ने त यत्रो दादा उत्रो दादा हेटौँडा त के होइनस् यहाँ भने मलाई त्यो होल्ड हालेको यताबाट घोचेछ, डायलगले यता घोचेछ। मैले भने भित्र चाहिँ हानेन, बाहिर लिएर आऊ। अब म त क्योक्सनमा त फेरि बाबु क्योक्सन खेल्नेहरूले 150-200 किलो मान्छे 2 सर्टमा सुताइन्छ यो चाहिँ हार्ड फाइट हो क्या, यो चाहिँ बुल फाइट भन्छ यो चाहिँ होइन। किनभने म पनि सुतेको छु यो 21 दिन के जगुरुको किकबाट होइन। अनि त्यसलाई ल त्यसलाई बाहिर लिएर आऊ भन्यो, त्यहाँ त होइन। त्यहाँ बाहिर आइसकेपछि यसो हेरेको त यस्तो मैले यसो हेर्नुपर्ने कि चिसो त भइरहेको छ, नसुत्यो भने त यसले मार्छ नि फेरि मलाई भने डर त छ नि। पाक हानेर माथिबाट दिइहाल्यो, घक्रो बसिहाल्यो, नारायणले एक थपिहाल्यो, सिद्धिहाल्यो नि। त्यहाँबाट भागेर हामी भाग्यो बसेन।
होइन, मैले त अर्कै घटना सोधेको थिएँ, अर्को घटना सोधेको थिएँ।
अनि अर्को घटना सुन्नु अब आउँदैछ। त्यसपछि मलाई चाहिँ भात खुवाउन खसीको मासु खुवायो, अरू दुईजनाले चाहिँ शाकाहारी खुवायो कि। यसो हातमा चाहिँ यसो हेरेको 1000 रहेछ, त्यो बेलाको 1000 है, यो लगभग 42 सालतिरको कुरा है। 42 साल हो, 41 42 सालतिर 1000 ओ हालेँ मैले पनि कि यसो गरेर इसारा गरेँ साथीले। अब पछि हुँदा हुँदा मान्छे कुन थाल्यो कि हामीले, किन त्यो चिट यसो फिल्म छैन होइन। अब मैले 2 वर्ष स्कलरसिप जापान जाने छोडिसकेको थिएँ। गुरु त्यसमा मलाई छोड्नमा चाहिँ गुरुबाको पनि ठुलो हात थियो, तिमीले ब्ल्याक बेल्ट बाँधेको छ यो भनेको थियो। त्यो मेरो साथी, मेरो बस भनौँ न, त्यो बेलाको बस उसले मिलाउँथ्यो। पछि त नाम सोधी सोधी हान्नुपर्ने बनाइदियो यार मलाई त।
त्यही घटना सुनाउनु न एउटा घटना।
अनि त्यहाँबाट चाहिँ के हो भने ल आज जाने, तर मान्छेलाई हान्यो भने पैसा पाउँछ नि र पाउँदैन भन्यो। साँझ पख यस्तै थियो, साँझ पख गएँ, पूर्णबहादुर दाई भन्ने मलाई कन्ट्री छ क्या। अनि ऊ चाहिँ गाडी लिएर भएछ भाग्न रेडी होइन। अनि मैले चाहिँ अरू सुशील भन्ने अहिले जर्मनमा छ, ए उसलाई भित्रबाट लिएर आयो भने कि। अनि के भयो भाइ भनेर सोध्यो कि, हजुरको नाम पूर्णबहादुर दाई हो भनेर। हो दाइ भनेर, हो भाइ भनेर। साँच्चै हो दाइ हो। है मैले 2000 भनेको थिएँ कि, त्यही हो, फेरि होइन भन्दा भने पूर्णबहादुर दाई नै हो भनेर मैले भनेँ कि ओके भने होइन। पाक फुक हानिहालेँ होइन। अब बिचरा के थाहा, बिचरा सोझो मान्छेलाई त्यो तिनीहरू गाडी ल्याएर टाप, म त खोल्लै खोला भोलिबाल भागेर आएको।
ल हानेको चाहिँ नारायण प्रधानले हो कि तपाईँले हो?
हान्ने म कहाँ मै उनी मै हान्ने त त्यहाँ जोरपाती भैँसीपाती हानेछु 1.5 वर्ष मैले।
जोरपाटीदेखि भैँसीपाटी।
त्यो मजबुरी है, त्यो समय मान्छे कोही खराब होइन कि, यो मिडियामा पनि कति राख्छ कति गर्छ, मिडियावाला पनि खराब होइन कि, त्यो समय परिस्थितिले खराब बनाइन्छ कि कसैलाई के गर्ने। तर म के भन्छु भने जे गर तिमीहरूले जति गर, मलाई ड्यामेज गरेर मतलब भएन मलाई कि, तर चेलीहरूलाई चाहिँ नचलाऊ है।
तपाईँले त्यो काउन्ट चाहिँ राख्नु भएको छ कि छैन भनेको 1000 बापत एकजनाले एकजना
1.5 वर्ष हानेको यार, कहिले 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 त 5000 चाहिन्छ भने 5 पल्ट हान्नुपर्छ, 2 पल्ट सुतिसकेको हुन्छ, 5000 चाहिन्छ म आउँदैन भने म पनि धम्की दिन्थेँ नि त। यसरी मैले 1.5 वर्ष हानेँ। हेर यो सही काम होइन है, लाग्छ नि बाबु त्यो केही थाहा।
अहिले पछुता लाग्छ कि लाग्दैन?
अब तिमी अब जस्तै यो राजेशलाई मैले सोधेँ, राजेश हो हो भने बिच उठिरहेको हुन्छ, भ्वाक हान्यो ढकलक ढाल्यो भने बिच कस्तो हुन्छ, लाग्छ बाबु। होइन म पनि नकआउट, म फेरि यो फाइटिङमा मैले पनि हान्यो भने छैन, म पनि नकआउट भइसक्यो हानेर
तपाईँलाई पनि ठुलो ग्याङले 15-16 जना दर्जनौँ मान्छेले बसेर एक्लैलाई तपाईँले हानेको छ।
हानेको छ नि।
त्यो बेला जब आफूले कुटाइ खाइन्थ्यो नि,
कहाँ कति हाने हान्यो, तलबाट हेर्दै कसलाई कसलाई भेटेँ त्यसलाई चाहिँ जनक दिने सुताइदिने।
होइन, म प्रश्नमा आउँदैछु, कुटाइ खानु बाहिरबाट हेर्दाखेरिको एउटा पाटो देखिन्छ, तर मानसिक रूपमा जब मैले मान्छेलाई नाम सोधी सोधी तिमी फलाना हो भनेर नाम सोधी सोधी कुट्याएको थिएँ मैले, तर आज मलाई चिनेर एउटा समूहले कुटिरहेछ भन्दाखेरि मानसिक रूपमा के फिल हुन्थ्यो भित्र बसिराख्दा र सहिरहँदाखेरि चाहिँ?
त्यो एउटा मैले अघि भनेँ नि, हामी त्यो बेलामा चाहिँ केही हेरेन कि। यो अब म त्यो बेला ससुराली बस्थेँ, ए मैले कुरा खाँदाखेरि रातभरि कहिले यता दुख्ने यहाँ दुख्ने, टाउकोमा हानेको त कता कताबाट हानेर हानेछन् मलाई भने।
होइन, आफूले कुटाइ खाँदा हो, त्यही त।
अनि मैले जो जो भेटाएँ नि, जो जो भेटाएँ मैले सुताइहालेँ कि फेरि मैले चाहिँ। म त 140 पाउन्ड हान्छु नि बाबु, अब हान्नु परेन भने नि नराम्रो खाएछ मैले, मेरो बेला 80-90वटा सर्ट खाएछ मैले। छ्याकिरहेको छ, यहाँ छ, यताबाट पनि आएछ, यो पनि सुनेछ नि मेरो पछि त, यो सुन्यो यो सुन्यो, हातै चलाउनु भएन। त्यो भएर फाइटिङमा चाहिँ के हुन्छ भने म बाइचान्स फाइट पऱ्यो भने पाकुको हिर्काउने टाप खसिहाल्ने है। पहिला भन्छु म एउटा अर्को कुरा, साथीहरूसँग जाँदाखेरि साथीहरूले के गल्ती गर्छ भने मानिलिउँ अब फाइट गर्ने भन्ने होइन, एउटा ओकेजनमा भयो भयो भने साथीहरूले के गर्छ, हामीलाई समार्छ के, अनि अपोनेन्टले हान्न पाएन। मैले साथीहरूलाई हानेछु डाङ कहाँ डाङ, त्यसले चान्स पाएर मलाई सुताइदियो भने के हो नि,
भनाइकै सुरुवातमा तपाईँले अझै पनि एक पञ्चमा राँगा ढाल्न सक्छु भन्नुभयो अघि नै, तर होइन,
हाल्ने हो। 10 लाख लिएर आइज, 20 लाख म राख्छु, ढालेन भने 20 लाख लिएर जा, ढाल्यो भने म 4 लाख जति खर्च हुन्छ, 6 महिना जति यो हात दुख्छ बाबु, त्यो छ नि।
भौतिक रूपमा तपाईँले फाइटमा सहभागी नहुनु भएको धेरै वर्ष भइसक्यो होला।
म त फिल्मै बनाएर 30 लाख खर्च गरेर रोकिरहेको छु त कोभिड आएर।
होइन होइन, त्यो त रिलको कुरा हो। रिलमा फाइट खेल्नु र रिलमा र रियलमा त फरक हुन्छ। त्यो राँगा ढाल्ने आँट हुँदा हुँदै कहिलेकाहीँ त रिस उठ्दाखेरि अझै पनि पहिलाको जस्तो एक पञ्च झोक अहिले पनि त्यो झोक त छ होला।
साँच्ची भने मैले हाने डर छ बाबु, मलाई थाहा छ। किन म त्यो भेटल पोइन्ट्स भन्छ कि सेन्सिटिभ चिजहरू कहाँ कहाँ छ नि, यो पन्च हान्नु परेन। अनेस्टली कोही आइज म यसले खोज्छु, खोज्छु मात्र है। फेरि म धेरै खोज्दैन, म 30 सेकेन्डदेखि 1 मिनट खोजिदिन्छु, तिमी त्यहीँ बेहोस हुन्छ। रियल कुरा गरेको म, यो रियलै कुरा गरेको, रियलै कुरा। कोही आऊ त ल, म देखाइदिन्छु कि
खै हुनुहुन्छ?
दाइ हजुरको ब्याकग्राउन्डमा को हुनुहुन्थ्यो? ना तपाईँको ब्याकग्राउन्डमा म रागा हाल्छु होइन,
नले अस्ति पनि त्यो बिचराहरूले भनेको छ, म खराब मान्छे हो है, तर अहिले बुद्धि पलाएर म चाहिँ देश बचाउनुपर्छ भन्ने मलाई लागिरहेको छ कि। यो यति सेन्सिटिभ छ कि बाबु, हेर फुर्ती किन नगर भनेको भने यहाँदेखि यो घाम हो है, हामी जे पनि देख्छ यहाँबाट यहाँबाट देख्छ, यो पछाडि छाया हो बाबु। कोही फुच्ची लाएर पनि एउटा रड ढ्याङ हानेको जान्छ, अनि के फुटानी गर्ने के गर्ने हो त्यो बेला अब मूर्ख काम।
तपाईँलाई भविष्यमा कुनै डर लागेन? कसैले हान्ला भनेर डर लागेन?
अब होइन, त्यसो नि त्यो पैसा आउँछ, घर खर्च चलाउनुपर्छ हाने त हो नि।
अन्यायहरूको विरोधमा तपाईँ लड्ने हो होइन, न्याय गराउनुहुन्छ, तपाईँको पैसा उठाइदिनुहुन्छ।
अन्यायलाई त हेटौँडामा त धेरै गरेँ नि मैले हेटौँडामा त होइन, कहाँ हेटौँडामा त म आफै पैसा भएको मान्छे हो। यो त फिल्म लाइनमा आएँ, कान्छी बुढीको मायाले यहाँ फसेँ नि म। एक्सल चलाएको साँच्चै भनेको मैले 4 रोपनी टेङ्गल फाँटको है, अहिले पनि हेर टेङ्गल फाँटको 4 रोपनी 50,000 रोपनीमा बेचेको मैले चाहिँ होइन। मेरो बुवा हामी आएर मेरो बुवालाई ढाँटेर मैले चाहिँ एक्सल किनेको 27,500मा।
होइन, तपाईँ त शौखिन पनि हुनुहुन्थ्यो नि, घर जग्गा बेचेर बाइक किन्नु भएको छ नि त, एकदम शौखिन हो। जस्तो अहिले तपाईँको गेटअप पनि हेर्न सकिन्छ माथिबाट तलसम्म भनेको अहिले जति हुनुहुन्छ त्योभन्दा पहिला तपाईँ जग्गा किन्नुभयो अनि बुवालाई छलेर भनौँ न जग्गा बेच्नुभयो, त्यसपछि बुवालाई ढाँटेर छलेर दिदीलाई साक्षी लिएर बाइक किन्नुमा जानुभएको छ।
अब त्यो जग्गा चाहिँ यो त मेरो ब्रान्ड हो है। फेरि यो अहिले मैले यो जुत्ता बनाउने ब्रान्ड मैले जग्गा बेचेँ
यो घटना पनि सुनाउनु न,
50, यो 37 साल 50,000 यहाँ पटुकामा बेचेर ल्याएको थिएँ मैले।
सुनाउनु न त्यो कुरा।
त्यो के थियो भने हेटौँडा त आफैले सुकाम है, को काम होइन, सुकाममा मैले हल्लाइरहेको थिएँ। म कसो भने मैले कुट्नुभन्दा पनि धेरैलाई हेल्प गर्थेँ कि। मलाई ढुब्लो मोटोले चाहिँ बलियोले ढुलोले कुट्यो भने त्यो म मेरो घरमा आयो कि त्यसलाई नै कुट्न लाउँथेँ, कति कुटेको यो चाहिँ मैले गर्थेँ कि त्यहाँ। मेरो आमाले भन्थ्यो यो अदालत हो, जहिले पनि राति 12-1 बजे भन्थ्यो कि। त्यहाँ चाहिँ मेरो त्यहाँ 2-3 जना दाईहरू चाहिँ एक्सल लिएर हिँड्थ्यो कि वाइँ उहीँ वाइँ ल्याएर जान्छ होइन। अब हेटौँडा हल्लाएर आएको त्यो मोटरसाइकल उसको सम्पत्ति हो नि त, उडाएर जाने है। त्यो त्यहाँको मेरो ईश्वर दाई अनि मदनहरू अनि सिधी दाई पुरा मोटरसाइकल उडाएर जाने, मा बजाइदिउँ कि जस्तो मनाउनु हुन्थ्यो कि। अब हेटौँडा त हल्लाइरहेको हो नि त, उसको सम्पत्तिले गरेको किन हो। अनि मेरो श्याम भन्ने साथीलाई के भने, श्याम म पनि एउटा एक्सल किन्छु यार होइन, कसरी किन्छस्? म मेरो बाउले, म त मासु व्यापारी हो नि त, म फ्रिज किन्छु फ्रिज। त्यो बेला फ्रिजको 45,000 थियो कि, मैले पुरा एक महिना प्र्याक्टिस गरेर म फ्रिज किनेर मासु पसल खोल्ने, एक हाइजन्टी खोल्ने। त्यो बेला सोच है मेरो, म कोरियनहरूसँग काम गर्दाखेरि धोर्सीमा यो टाइकोन्डो सिक्दाखेरि चाहिँ नि कोरियन मार्सल आर्ट भन्ने सिक्दाखेरि त्यो थाहा थियो कि मलाई डिफ्रिजमा राख्ने भन्ने कुरा। 45,000 छ भनेपछि पुरा गेम खेलेर 45,000 भन्यो, 50,000 भएर यहाँ पटुका कसेर यहाँ आएँ कि। मेरो भिनाजु र म आएको कि, मेरो भाइ पनि थियो। मेरो भिनाजु चाहिँ फ्रिज भएको ठाउँमा जान्छ, म चाहिँ एक्सेल भएको ठाउँ खोज्ने कि। त्यहाँपछि मेरो अनि मैले एक्सेल भेटाएँ होइन, भेटाएपछि ए बाबु फ्रिज किन्नु ठाउँमा त्यहाँ के हो, तिमी त यहाँ मोटरसाइकल मात्रै हेरिरहेको छ भने। भिनाजु म फ्रिज राख्ने मान्छे होइन, बाबुराजा हेटौँडाको दादा साउको छोरा मेरो अगाडि मोटरसाइकल लिएर वाइँ उहीँ जान्छ, मलाई टेन्सन भएर यो गरेँ हो गेम मैले। मेरो भिनाजु ठच्चक बस्छ, कतिवटा जस्तो तानेको मार्ने भयो नि त, नयाँ नयाँ ज्वाइँ थियो, त्यसरी लगाएको थिएँ कि मैले। त्यो एक्सेल पछि मैले 42 सालमा आएर 43 सालमा 27,500मा किनेको, मैले 42-43 हजारमा बेचेको भयो। पहिला त्यसो मोटरसाइकल भ्यालु हुन्थ्यो कि त्यो मोटरसाइकलको। अनि त्यो किनेर ट्याक्सी किनेँ, ट्याक्सी चलाएँ 2 वर्ष। ए बाउ त्यो फिल्म लाइन अनेक अनेक गरेछु।
तपाईँले नारीलाई माया पनि गर्नुहुन्थ्यो, रेस्पेक्ट पनि गर्नुहुन्छ, यो धेरै पटक भनिसक्नु भएको छ। त्यो जग्गा बेचेर किनेको बाइक चाहिँ त्यो केटीले मलाई हेरेन, केटीले माया गरोस् भनेर किन्नुभएको कि होइन बाइक चलाउने कम छन् अब मलाई पनि बजारमा देखुन् चिनुन् अथवा त्यो के कारणले किन्नु, खास किन्नुको कारण चाहिँ के हो त?
होइन बजारमा त चाहिँ चिन्छ नि। मेरो बाउ चाहिँ होइन कारण के हो भने मेरो बाउ त हाम्रो किङ मेकर हो यो खड्गीहरूमा। 3 सालदेखि नै मेरो बाउले त हाम्रो त्यहाँ धेरै जसो मासु पसलेहरू मेरो आमाको साइनो मेरो बुवाको साइनोहरू छ कि।
त्यो मलाई चाहिँ त्यो ईश्वर दाई, मदन मेरो साथी हो कि, त्यो जुन जितकर्ने किताब उसले हङकङमा ल्याइदिएको, अनि सिटी दाई पेट्रोल पम्पको, तिनीहरूको त्यहाँ 4-5 जना जमातले त्यो बेला चलाउने मोटरसाइकल देखेपछि म पनि सकेको छोरा मैले सक्छु नि भनेर लिएको, अरू केही इन्टेन्सन छैन मलाई चाहिँ। अनि के भने हाइलाई मैले खोज्ने रातो हेर्न है विमल, रातो मोटरसाइकल पायो कालो है, त्यो मैले अस्ति पनि राखेको थिएँ मेरो मोटरसाइकल कि यसो उडाइरहेको त्यो बेला।
ए बस।
के भनिरहेको छ विरोधीहरूले, यसलाई ल्याउनु त ल्यायो, भैँसे चढ्ने ठाउँमा कालै अर्को चाहिँ मोटरसाइकल भैँसे जस्तो ल्याएको छ अरे कि मलाई। यस्तो थियो कि भन्ने मान्छे पनि त्यो जस्तो कि आफू भैँसे बेच्ने मान्छेले भैँसे जस्तो मोटरसाइकल लिएर आयो अरे क्या कालो, यस्तै हो।
दाइ, कुन एजमा पुग्दाखेरि चाहिँ म गुन्डा भए, डन भए जस्तो आफैले आफैलाई फिल भयो दाइ तपाईँलाई?
म 18 वर्ष हुँदाखेरि
18 वर्षको उमेरमा म डन हो, म गुन्डा हो भनेर चाहिँ?
मैले गुन्डा चाहिँ मलाई पुलिस फोर्सले गुन्डा भन्थ्यो कि, अनि हेटौँडाकोहरूले दादा भन्थ्यो कि।
ए
त्यो दादा कसरी भन्ने, मैले मान्छे कुटेर भएको होइन, पहिला चाहिँ म सो गर्थेँ कि राँगा पञ्च हान्ने ढाल्थेँ, डढेको इँटा हान्थेँ, 9-10 जनालाई कुट्नु लगाउँथेँ होइन।
राँगा ढालेरै हो त यो?
राँगा ढाले त फेमस भइहाल्यो नि।
बस।
हरेक शनिबार त हामीले 10-11वटा काट्नु पर्थ्यो, 5-7वटा ढाल्थेँ मैले। अब मलाई त के प्र्याक्टिस त हो नि यो बाबुहरू, अहिले पहिला क्यामेरा कसरी चलाउने के चलाउनु भन्थ्यो, अब प्र्याक्टिस भयो के न के खल्तीबाट ल्याएर लट्ट चलाइहाल्छ नि अहिले।
हजुर चाहिँ 18 वर्षको एज हुनुहुन्थ्यो, राँगा चाहिँ कति वर्षको एज थियो दाइ?
त्यो लगभग लगभग 80-90 किलोको हो कि, 80-90देखि 100-150 किलोसम्म हुन्छ।
80-90 किलोको भनेपछि 2 वर्ष 1.5 वर्ष।
त्यसो 2-3 वर्ष म त्यो पनि के गर्ने भने अब त्यो अब म गर्व छ कि म खड्गीमा जन्मेँ होइन, मेरो बाउले मलाई संसार देखायो, मेरो आमा बाउले होइन। अब त्यो एजमा त्यस्तो भयो, त्यस कारण त राजेन्द्र खड्गी मैले। तर पछिको फेसमा चाहिँ म त्यहाँबाट 1 वर्ष जेलको पनि भोगेको है, कमल थापा दाइले निकालिदिएको, त्यो पनि मैले कतिवटा भनिसकेको छु। तर मैले त्यो चिजलाई मेरो आर्ट्सलाई मैले फिल्म लाइनमा गुरुबालाई एकदम मैले भने मेरो करम बाउ नै हो, अहिले पनि छ है 9-10 लाख बाबु। अस्ति म सिडिओ साहबसँग कुरा गरेको छु, दोनोसँगले लिन्छु भनेको थियो, मैले दिन्न भने। गुरुबाको छोरी छ कि एउटा महाराष्ट्रबाट डान्सर हो, अनि मैले चाहिँ सिडिओ साहब यो धेरै भएको छैन, यो 9-10 दिन भयो सिडिओ साहबलाई रिक्वेस्ट गरेँ, त्यहाँ 9-10 लाख रुपियाँ बाँकी छ, दोनोसँगले लिनु गएको चाहिँ हुँदैन, राजेन्द्र खड्गी दाइले चाहिँ आगो लगाएको हो, उहाँले चाहिँ सिडिओ कार्यालय ल्याए पनि दिन्छु भनेको छ कि। मैले सिडिओ साहबले के गरेँ भने मैले लिने होइन हजुर, मलाई त्यहाँ फुका गरिदिनु, हजुरको रोबरमा म मेरो बहिनी बोलाउँछु, उसलाई दिन्छु भनेको छु कि मैले चाहिँ।
दाइ, राँगा ढाल्नलाई त तपाईँको बन्चरो चाहियो, घन चाहियो, तर हातैले राँगो ढाल्नुहुन्थ्यो दाइले, होइन?
ढल्छ त्यो ब्रेन ह्यामरेज भइहाल्छ नि।